गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र नयाँ दिनको सुरुवात सँगसँगै आज हामी कहाँ जाँदैछौँ?
ढिमे कम्पिटिसन।
धिमे कम्पिटिसन जानु पनि कहाँ?
खुल्ला ढिमे प्रतियोगिता 2082।
दुई पोखरी। त्यहाँ गएर चाहिँ नि अलिकति आज हल्का भए पनि ब्लग बनाउनु छ, ढिमेको ब्लग। जति ब्लग बनाउन सक्यो हामीलाई त्यति फाइदा। कन्टेन्ट चाहिएको छ, बास त्यति हो, अरू केही होइन, मनोरञ्जन। अब हाम्रो सिद्धिविनायक ढिमे खलाको टी सर्ट पनि यहाँ छ। अब लगाएर त हिँड्नु पऱ्यो, आफू पनि त ढिमे बजाउँछौँ। अब I hope अब यो च्यानललाई मन पराउनु होला। कतिपय ठाउँमा धेरै दुर्घटना भएको, दुर्घटना भन्दाखेरि क्राइमहरू गरेको कुरोहरू सुन्दाखेरि मन दुखिरहेछ। यस्तो अब हामीले कदापि पनि गर्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। सबैजना अब चाहिँ भनौँ सप्रिनुपर्छ यस्तो चिजहरूबाट। कोही कोहीले गर्ने, अब हामी त अब पहिलेदेखि नै आयुष्मान भव। ल जाउँ अब रमाइलो गर्दै। आज मोटो ब्लगिङ हुँदैन, सिधै आज डकुमेन्ट्री ब्लगहरू मात्रै हुन्छ, बास के होइन। जाउँ अब यहाँदेखि यति पनि बोकिरहेको छु, त्यहाँ गएर खिच्नुपर्छ। डिएसएल क्यामेरा साथीलाई भनेको लिएर अरूलाई दिइसकेछ, त्यही पनि जाउँ। मन लागेन मोटो ब्लग पनि बनाइदिउँ भनेर अब घरबाट हामी निस्की अब म्यापमा लगाएको छु, सिधै त्यहाँ लोकेसनमा हामी पुग्छौँ। ल जाउँ अब। ल जोरो सोरोसँग घर बनिरहेछ मान्छेहरूको। अब हामी यताबाट बाटो ब्लक छ तलबाट, हामीले यहाँ माथिबाट जानुपर्ने भयो, हो कि होइन? सर्टकट बाटो।
एकै सुबादु छिगु श्री सिद्धिविनायक धिमे खल काठमाडौँ महानगरपालिका सिना मंगलपाखे अनि वेकयु गुरु श्री सूर्यभक्त श्रेष्ठजी याता मतिनाया चिलो लान्दिता छिगु श्री राजगणेश धिमे खल या गुरु श्री विनोद श्रेष्ठजी याता इनाप्यान चोना। श्री सिद्धिविनायक धिमे खल पाखे प्रतिनिधि। एकै बालाको प्रस्तुति लागि एकै सुभ्यादु।
थोलिपा झिनेवा सांस्कृतिक पुच मरु वेकपिन्ट स्टेज झायादिता इनापेना चोन।
वेकपिन मरु पाखे झिनेवा सांस्कृतिक पूजा धिमे वादक जुयादि।
यतापट्टि चाहिँ मेरो भाइहरू छ। कतिको एक्साइटिङ छ, कतिको एक्साइटिङ भएको छ? बवाल छ। ल। कम्पिटिसन यही ठाउँमा हुनेछ, दुई पोखरी चाहिँ यही हो। ओ सूर्य, के छ?
खोइ त तेरो खै अर्को क्यामेरा खै क्यामेरा सामान लाउँछु।
ल अब ऊ ल्याएको छ अर्को पनि, त्यो पनि ल्याएको छ, त्यसले खिच्ने हो। यस स्टेडियम राम्रो बनाएको छ। खुल्ला धिमे बाजा प्रतियोगिता। जस अब हेर्दै जाउँ कतिको रमाइलो हुन्छ।
भादैनाय धिमे खल मध्यपुर ठिमी वामने, श्री कान्ति भैरवनाथ धिमे खल गोकर्ण।
अठेना 26 नम्बर दु भाषा सेवी साकुस धिमे खल कोलाछे, शिवा साइमा खल शिवा टोल, सहयोगी भावना धिमे खल यान्डोल, धुलीखेल धिमे खल। ठो धिमे बेला धेजे बेला कासे मुक सोनिग दुने व पिने सुइनेगु खल पुचाया सहभागिता जुगु जुल।
थाना झाइदिपि सकल भाजो मेजु पिता वैतेनेगु झिगु नुगु द झिन्छ सव
बिस्का जात्रा लसताए
एकै एकै भिन्देना देशना जना।
एकैछिन एकैछिनलाई सिन सानो सिन।
छगू निगू कन्यु अनुमति बियादिउली वेको पिण्ड धन्यवाद योको योको। आ झिसन ठुके टाक मया चाहिँ छोटो गरी। छिटो प्रतियोगिता सहभागी जुया दिपी सकल सितम पालन यामा नियम छगू चाहिँ कनादी। सहभागी फारम प्रक्रिया वो ग्रुप नु फोटो सहित विस्तृत विवरण फार्म दर्ता ठो माल। आ छिटो
लाकामा लोभली सम्पु झिगु विपुस महर्जन जो बिया दिगो दो। वेकया परिश्रम यता सम्मान नम्बर सिद्धिविनायक धिमा खल।
यो झन्डा उठाएपछि चाहिँ बजाउने है। रेडी? रेडी छ।
झुस्याके दी रोहन श्रेष्ठ, सुशोभ श्रेष्ठ, झुस्याके दी समर श्रेष्ठ अनि गुरुजु सूर्यभक्त श्रेष्ठजु।
के भनेको? यता स्टेज अगाडि म मात्र हो।
तँलाई यो स्कुल पढाउनु पाए मलाई मजा आउँथ्यो क्या। पढाइलाई त टाढै नै ठिक लाग्छ मलाई त, किन फटासँग त हिँड्दैन नि कमसेकम। ए क्यामेरामा अब देख्यौ, उसलाई यहाँ भिडियोमा आउनु पर्यो अरे, फोटो खिच्नु पर्यो अरे, अघिदेखि भनिरहेको छ मेरो छोरोले है। कुची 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 है। यो चाहिँ कम्पिटिसन भइरहेको रहेछ।
मैले नपढाए भएर फेल भएको भने कुनै बेला फेल हुनुभएको छ भने मैले नपढाए भएर राम्ररी नपढाए भएर यस्तो भएको, अब तिमीहरूलाई किताब
म उता लाग्छु।
अनि तिमीहरूलाई शिक्षक पनि हुनुहुन्छ राम्रो भनेपछि तिमीहरू राम्रोसँग पढ भनेर चाहिँ उनीहरूलाई भनेर त्यसरी भन्यो भने हुन्छ। अनि त्यो कुराहरू यस्ता कुराहरू हामीले गर्नुपर्छ, जसले गर्दा उनलाई के लागोस् भने मेरो बाबाआमाले पढेर त जागिर पाएन, मैले किन पढ्न पर्यो भन्ने उनीहरूलाई नपरोस्।
खोइ गङ्गा,
वास्तवमा एकदमै राम्रो पढेको मान्छेले जागिर नपाएको मैले सुनेकै छैन, तर पढे जस्तो गरेर पढाएको नपाएको किनभने जस्तो तस्तो गरेर अलिअलि बल्ल बल्ल पास भयो भने जागिर पाउन गाह्रो हुन्छ त्यो, किनभने कम्पिटिसन धेरै हुन्छ।
खोइ कहाँ गयो यिनीहरू?
तर अलिकति राम्रो भएको मान्छेले चाहिँ
ल लाग्नु पऱ्यो। कान्छो छोरोको त्यहाँ कम्पिटिसन के अरे यहाँ प्रोग्राम रहेछ स्कुलमा, म्याडमलाई भेट्न आएको, म्याडमै रहन्छ। ल जाउँ अब, कता गएछ तिनीहरू। ल ढिमे कम्पिटिसन पनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा बताउनु होला। हाम्रो नेवारी रीतिरिवाज थुप्रै ठाउँबाट आएर रहेछ, म त भक्तपुरको मात्रै एरियाबाट भन्ठाने त किर्तिपुरदेखि आएर रहेछ कम्पिटिसनको लागि। अघि भक्तपुर, अब चाहिँ कृष्ण मन्दिर मङ्गल बजार। जय श्री कृष्ण। कहिले नघटेको घटना यो ठाउँमा भयो। ल रक्तदानको कार्यक्रम पनि भएर रहेछ। म अब एकचोटि अफिसमा मलाई बोलायो, अब के गर्ने, अब सुख पनि पाउँदिनँ शनिबारको दिन घर बस्नलाई पनि। रेगुलर शनिबार छ मेरो यो महिनामा। जाउँ अब के भन्नु अब। ल जापानिजहरू पनि, ए यो जापानिज हो कि चाइनिज हो कोरियन हो, अब यो तिनवटामा कुन चाहिँ देशको हो चिन्न मुस्किल पर्छ क्या यतातिर पर्यटकहरूलाई।
नमस्ते, राम्रोसँग बोल्ने नि,
नमस्ते गर,
राम्रोसँग नमस्ते। खै
खै नमस्ते गर, खै छोरीले गरे, खै आज बल्ल मेरो ब्लगमा भेटियो है मेरो छोरीलाई है।
नमस्ते, नमस्ते गर्ने हो नि त। क्यामेरामा चुप्पा गरिदियो त, चुप्पा गरिदियो,
खै चुप गरे, देखिरहेछ छोरीलाई, देखिरहेछ छोरी आएको छ है यहाँ, है हेर त छोरी।
छोरी आएको चुप्पा गरिदियो ल, चुप्पा गरिदियो।
हाई भन त, हाई भन।
छोरी हाई गरिदिनुहोस् न। खोइ हाई भनिदेऊ।
मतलब छैन। ल गएर म यहाँ मेसिन बनाउन आइसकेँ। अब भोलि गराउन मनै अलि हतार छ।
बाई बाई भनिदेऊ। Bye bye.
खै बाई बाई गर, बाई बाई। ल छोरीलाई देखाउन आएको मैले ठ्याक्कै देख्ने भएर चाहिँ। ल लाग्यो है रमेश। ल अब म पनि लागेँ, यहाँ सानो अफिसमा काम भएर म फर्किन आउनु परेको थियो। अब घरतिर जान्छु, साथीलाई फोन गरेँ, साथीले फोन उठाएन। साँच्ची भाइहरू कम्पिटिसनमा के भयो भन्ने मात्रै खबर दिउँ भनेको। ठिकै छ, बेलुकासम्म त खबर आइहाल्छ नि। यो शनिबार र आइतबार छुट्टी दियो भने शनिबार पनि यति जाम हुन्छ, अब कुरै छोडिदिउँ। बरु यो स्पेसल अरूभन्दा मलाई त लाग्छ यो छुट्टी नदिएकै राम्रो जस्तो लाग्छ है। किनभने अब सेवाग्राहीलाई झनै गाह्रो मारमा पर्ने भयो, एक दिनको एक दिन माथि नै जाने भयो क्या सेवाग्राहीहरूको। मलाई अहिले जुन सरकारलाई तेल घटाएको छ नि, एकदम खुसी लागिरहेछ यो चिजमा चाहिँ। के त त्यो तेल अब वल्लो पल्लो घरमा पनि अब आउनु जाने हुन्छ नि त अफिस, तिनीहरू पनि मध्यनजर राख्नुपर्छ क्या, त्यस्तो चिज पनि छानबिन राख्नुपर्छ। अफिसको अगाडि घर छ कि छैन त्यो मान्छेको, सरकारी कर्मचारीको, त्यसलाई तेल दिने अथवा नदिने, गाडी दिने अथवा नदिने, होइन? हो कि होइन भन्नु न? मैले सही कुरा गरेँ हो कि गलत कुरा गरेँ हो, कमेन्टमा बताइदिनु होला। त्यस्तोलाई सेवा नदिनु नै, किन घर नजिक छ भने सेवा दिएर के काम? ल फेरि माटो ल्याएर पुरेछ, फेरि कहाँको हो माटो लिएर आएर? टुँडिखेल त हाइटै गर्ने भयो त यिनीहरूले। मान्छेको हुल छ माथि, गोप्रोमा देखाएको चाहिँ छैन सुन्धाराको टपमा। अरू चले पनि नचले पनि यो महल चाहिँ चल्या देख्छु। पहिला एक थोपो नचल्ने महल, बरु यो महल त्यति चल्या देखाएको छैन मैले। किनभने यो महलमा मेरो विचारमा फिल्म हल छ कि छैन, छन त छ, छ रहेछ, छ। मङ्गल बजारको जाममा बाफ रे बाफ, यो के गरे यिनीहरूले यो? ल हुन त हो, पैदल यात्रुहरूलाई अलिकति हिँड्ने सहज बनाएको हो कि जस्तो पनि लाग्छ है। कि त पानी भएको, ए पानीको ड्रेन। आमामा। ओहो, ढाका टोपीहरू लगाएर टन्नै बसेको त नेवारहरू त त्यता त ढिमे बजार। आफ्नो यहाँ फेरि घरमा काम छ, नभए एकछिन त्यहाँ टुलुक्क घुमेर आउनुहुन्थ्यो। पाहुना आइरहेछ, यसो रमाइलो गर्नुपर्छ कि घरमा पनि। यो भनेको छँदैछ, भेटिहाल्छ, ए आज नभेटे नि अर्को वर्ष भेटौँला होइन। त्यही पनि फ्यामिलीहरू भनेको एकदम इम्पोर्टेन्ट हो क्या यस्तो चिजहरूमा। ल जाउँ अब, आज भिडियो पनि धेरै नै लामो भएको छ मेरो। एक दुई दिनको पानीले कति फरक हुन्छ है वेदरमा। ल क्या क्लियर देखिन्छ क्या, क्लियर।
पहाडहरू, हरिया वन, अब त लालीगुराँस पनि फुलिसक्यो। तर हाम्रो घरतिर चाहिँ छ हौ, मासतिर जानुपर्छ लालीगुराँस उ गर्न चाहिँ, हेर्नलाई, टिप्नलाई चाहिँ होइन, टिप्न एकदम गलत हो। हाँगा हाँगा भाँचेर यार अस्तित्व नै खत्तम बनाउनु भइसक्यो यार। अरूभन्दा मलाई रिस उठ्ने नि हाँगा, लालीगुराँसको हाँगा होइन, फुल मात्रै टिपे नि हुन्थ्यो नि, झरेको फुल टिप्नु। आखिर टिपेर हेर्ने कसैले होइन, गाली मात्रै खान्छ किन टिप्यो भनेर। सकेसम्म नटिप्दिनु होला भन्नु छु, किनभने पछि हराउँदै जान्छ फेरि लालीगुराँस। लालीगुराँसको बोटमै ठिक लाग्छ क्या मलाई चाहिँ। पहिला पहिला जे गल्ती काम गरे गरे पश्चाताप भएर हिँडेको छु म पनि, किनभने अब नदेखिने भएर चाहिँ। अहिले त झन् यो लालीगुराँसको ट्रेन चलिरहेको छ टिप्ने, ओहो यति खत्तम त्यो के भन्नु, अब गाली पनि गर्नु मन लाग्दैन कहिले के।